जय माटो भने दिदी तपाईँलाई मैले तपाईँलाई भिडियो पठाउनुको कारण किनभने एकजना श्रमदाताले आउनुभएको रहेछ यहाँ।
हो र। ल चुनाव चिन्ह माटोमा ल।
राम्रो काम गरेको।
ओके, हामीबाट त डेफिनेटली 100%, 100%।
तपाईँ दुईटा हर्क साम्पाङ मेयर हुँदाखेरि उहाँले राम्रो गरेको दुईटा काम उहाँलाई
यही नगरपालिका छेउ बस्छु म।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई?
सबैजनाले भोट गरिदिनु हर्क साम्पाङको लागि, देशको हाम्रो विकास, देशको विकास गर्नुको लागि एकदमै धेरै तपाईँहरूको।
ल यसरी चाहिँ मै जस्तो कहिले पनि नथाक्ने हुनु हो त, म त त्यस्तो हो नि त। फेरि रोबोट त हट्टेरी म यस्तो टिका लिएर उभिरहेको छु बाटोमा है। ल चुनाव चिन्ह माटो ल है त, यता त्यता भनिदिनु है।
स्टिकर टाँस दिनुभएको छ अनलाइनको अध्यक्षलाई, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले।
स्वतन्त्र मेयर उठ्दैदेखि सघाएको मान्छे, तर उहाँ स्वतन्त्र हुनुहुन्थ्यो र मात्रै म अन्त बसेको हो।
होइन, तपाईँले त
पार्टी खुलिसकेपछि म यहाँ आएँ नि त।
अघि भइहाल्यो है। कस्तो रहेछ अहिलेसम्म तपाईँहरू 3-4 घन्टा भइसक्यो घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, जनताहरूमा के पाउनुभयो, कतिको हर्क साम्पाङलाई माया गर्दै हुनुहुन्छ, के छ तपाईँको आँखा? सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ घर दैलो कार्यक्रम गर्ने क्रममा चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष अहिले हामी यहाँनिर घर दैलो गरिरहनु भएको छ, भोट मागिरहनु भएको छ, चुनाव चिन्ह स्टिकरहरू दिइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्।
खोइ कता हो? ल जाउँ त। चुनाव चिन्ह माटो। नानी मलाई चिन्नुहुन्छ? आउनु न यहाँ। किन भागेको? यत्रो टाढोबाट सम्झेर आउँछु कि म चाहिँ भागेको।
ल जय माटो भने दिदी तपाईँलाई मैले तपाईँलाई भिडियो पठाउनुको कारण किनभने एकजना श्रमदाताले आउनुभएको रहेछ यहाँ।
हो र। ल चुनाव चिन्ह माटोमा ल।
स्पोन्सर
डेफिनेटली माटोमा।
चन्द्र
यसपालि म काम गर्छु है, यसपालि म काम गर्छु, अरूलाई पनि ल।
मिश्रा, उहाँलाई चाहिँ धन्यवाद। दिलीप चन्द्र कोइलीलाई धन्यवाद।
यसपालि तपाईँ काम गर्नु, हामीलाई पनि काम दिनु।
धन्यवाद। लगाइराख्नुपर्छ। देखेँ क्या तपाईँलाई।
मन्त्री बन्नु, हामीलाई पनि
है म फ्युचर बनाउँछु नानी,
बनाउनु।
मसँग जे कन्सेप्ट छ नि, म फेरि बोल्ने मात्रै होइन, काम गर्ने मान्छे। You have seen me man.
ल यसरी चाहिँ अहिले भोट माग्दै हुनुहुन्छ केन्द्रीय अध्यक्ष हर्क साम्पाङ चाहिँ घर दैलो कार्यक्रममा यसरी घर दैलो गर्दै हुनुहुन्छ। भोट माग्न गरेको छैन। नमस्कार, आराम हुनुहुन्छ? कस्तो लाग्यो अध्यक्षजीसँग भेट्दा? राम्रो। उहाँ निवर्तमान मेयर हुँदा कस्तो काम गर्नुहुन्थ्यो? कस्तो काम गर्नुभएको छ मेयर हुँदाखेरि?
काम त धेरै गर्नुभएको छ।
धेरै राम्रो गर्नुभएको छ है। नमस्कार है सबैजनालाई।
दसौँ पार्क बनाउनु भयो,
ल के के बनाउनु भयो मेयर हुँदाखेरि हर्क साम्पाङले? 5वटा भन्नुहोस्, 5वटा उहाँले राम्रो काम गरेको।
तर म गएकै छैन।
ओके, हामीबाट त डेफिनेटली 100%,
तपाईँ दुईटा
हुन्छ हुन्छ।
100%।
हर्क साम्पाङ मेयर हुँदाखेरि उहाँले राम्रो गरेको दुईटा काम भन्न सक्नुहुन्छ?
पानी मेन त खाने पानीको प्रब्लम सल्भ भयो। म पहिला धरान आउँदा होइन, पानी नआएर मैले 3-4 महिना त बाल्टीमा पानी ओसारेर चलाएको थिएँ क्या। अहिले एकदम राम्रो भएको छ।
पहिला त त्यो सिस्टम थियो नि होइन, पानी कोर्ने,
अनि अर्को भनेको हाम्रो श्रम संस्कृति पार्क एकदम
पानी नहुँदा कस्तो 3 धारा 2 धारा माथि माथि पुग्नु पर्थ्यो।
दामी बनाउनु भयो।
दामी छ, घुम्ने ठाउँ छ धरान।
तपाईँलाई कतिवटासम्म आउँछ उहाँले मेयर हुँदाखेरि काम गरेको? ठ्याक्कै भन्नुहोस् ल, 1 2 3 4 5।
1 2 3 4 अब बहिनीले भन्नुभयो पानी
दुईवटा भन्नुभयो तपाईँ,
मलाई त्यति नै थाहा छ पानी मात्रै।
त्यति नै थाहा छ। पानी ल्याउनु भयो, श्रम पार्क बनाउनु भयो।
सबै राम्रो छ।
गोलो सिसा घर
गोलो सिसा पनि बनाउनु भयो होइन।
बनाउनु भयो, यहाँ ड्रेन बनाउनु भयो,
अनि धेरै अनि त्यहाँनिर के अरे त्यो गोलो सिसा बनाएको छेउमा छ नि, त्यहाँको त्यो चाहिँ एकदम राम्रो भयो क्या अहिले, पहिलाको भन्दा चाहिँ।
ड्रेन। ए पहिला पहिला
पहिला बाढीले बगाउँथ्यो नि त त्यहाँ, अहिले कस्तो राम्रो बनाएको छ, सबै कुरा राम्रो छ।
अहिले राम्रो है। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम सुस्मिता शाह,
हजुरको?
मेरो नुमा लिम्बू।
ल उहाँलाई ए के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई?
यही नगरपालिका 6 बस्छु म।
सबैजनाले भोट गरिदिनु हर्क साम्पाङको लागि, देशको हाम्रो विकास, देशको विकास गर्नुको लागि एकदमै धेरै तपाईँहरूको अमूल्य बहुमूल्य भोट चाहिँ हर्क साम्पाङजीलाई
हर्क सम्पाङज्यू
ल
एकदम सबैले
ल
पनि काम दिनुहुन्छ।
ल हस्, धन्यवाद।
सबैले। Thank you.
आउनु नि तङ्कालो मारौँ, अङ्गालो नमारेको धेरै भयो क्या दाजुभाइ। ल
यसरी चाहिँ
मै जस्तो कहिले पनि नथाक्ने हो त, म त त्यस्तो हो नि त फेरि। रोबोट ब्याट्री अरूको डाउन भइहाल्छ कि गाडीको, मेरो चाहिँ
ल यसरी चाहिँ अहिले अध्यक्षज्यू र यहाँनिर हाम्रो भाइ अँगालो मारेको दृश्य देखाएको छु। ल यसरी चाहिँ अहिले घर दैलो कार्यक्रममा अध्यक्षज्यू र उहाँको टिमहरू भोट माग्दै माग्दै हिँडिरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ,
श्याम होइन, श्याम नाम त फेरि म त फेरि मेमोरी राम्रो छ क्या, थाहा छ हौ, थाहा छ, सबै थाहा छ मलाई। भान्जा भान्जा यता आउनु न हौ। हैट तेरी, म यस्तो टिका लिएर उभिरहेको छु बाटोमा है। ल चुनाव चिन्ह माटो, ल है त, यता त्यता गरिदिनु है। अब यता
ल यसरी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ घर घरमा जन जनमा गएर चाहिँ आफ्नो चुनाव चिन्ह चाहिँ देखाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र उहाँसँगै घर दैलो कार्यक्रममा हिँड्नुहुने श्रमदाताहरू, अगुवाई श्रमदाताहरू पनि यहाँनिर हेर्नुहोस्, यसरी लाइन लागेर चाहिँ उहाँहरू पनि अध्यक्षज्यूसँगै हिँडिरहनु भएको छ। हेर्नुहोस्।
ल सर नमस्कार। हजुर सन्चै हुनुहुन्छ? साइक्लिङ गर्दै हुनुहुँदो रहेछ, चुनाव चिन्ह माटोमा। ल है त हजुर, चुनाव चिन्ह माटो है भाइ। ल
आदरणीय स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, यो देश र माटोसँग जोड्नका लागि हर्क साम्पाङज्यू अन्जुलीमा माटो चुनाव चिन्ह माटो लिएर तपाईँलाई देश र माटोसँग जोड्नको लागि तपाईँलाई बोलाउन तपाईँको घर दैलोमा हुनुहुन्छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक अनुरोध छ। आदरणीय स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, हर्क साम्पाङज्यूको चुनाव चिन्ह माटो, समृद्ध सुशासन र भविष्यको बाटो, यो देश र यो माटोलाई बचाउनको लागि, देशको विकास र विकास दिनको लागि हर्क साम्पाङज्यू घर दैलो कार्यक्रममा हुनुहुन्छ। यो माटो र यो देशको लागि तपाईँलाई बोलाउन हर्क साम्पाङज्यू घर दैलो कार्यक्रममा हुनुहुन्छ। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, यो पालिको चुनावमा अन्जुलीमा रहेको माटो चुनाव चिन्ह भोट हालेर आफ्नो भावी सन्तति र आफ्नो भविष्य सुनिश्चित गर्नको लागि पनि हामी हार्दिक आह्वान गर्दछौँ। आदरणीय माटो प्रेमी देश प्रेमी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, हर्क साम्पाङज्यूको
ल यहाँ खाजा खाने कार्यक्रम रहेछ। यहाँ म तपाईँलाई देखाइरहेको छु यहाँनिर। हेर्नुहोस्
तपाईँलाई बोलाउन तपाईँको घर दैलोमा हुनुहुन्छ सारा नेपाली आमा बुवा दाजुभाइ तथा दिदी बहिनी पनि अन्जुलमा रहेको चुनाव चिन्ह माध्यममा भोट हालेर विकास र विकास, सुशासन र समृद्धिमा साथ र सहयोग गर्नुभयो भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ।
यहाँनिर अनलाइन अध्यक्ष, ल हाम्रो अनलाइनको अध्यक्षको यहाँनिर स्टिकर टाँस दिनुभएको छ अनलाइनको अध्यक्षलाई, श्रम सोसियल पार्टीको केन्द्रीय अध्यक्षले। अहिले भर्खरै मात्रै उहाँहरूको भेट भएको छ भने मलाई हामी देख्न सक्छौँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ अहिले यहाँ खाजाको कार्यक्रम भएकोले गर्दाखेरि पनि यहाँ
सलाद पनि रहेछ है।
ओहो
ल है, ल है, तपाईँको छैन त।
यो त चम्चाले खानु हुँदैन, काँटाले चाहिँ खानु मिल्छ क्या।
जेनजीहरूको यहाँनिर डटफट, ल डटफट छ। यसरी खाजा खाने कार्यक्रम यसरी भइरहेको छ। ल हेर्नुहोस्,
भन्नाले ठुलो अब के गर्नु, अब सानो पार्टी होइन, यो त ठुलो पार्टी हुन्छ। कसरी भनेदेखि अशोक अविरल राईले स्वतन्त्र मेयर उठ्दैदेखि सघाएको मान्छे, तर उहाँ स्वतन्त्र हुनुहुन्थ्यो र मात्रै म अन्त बसेको हो।
होइन,
पार्टी खुलिसकेपछि म यहाँ आएँ नि त,
तपाईँले त स्वतन्त्र हुँदै सघाएको भन्नुभयो, उहाँ स्वतन्त्र उठ्दा त तपाईँ आफै राप्रामा म उठ्नु भएको थियो, कसरी सघाउनु भयो तपाईँले?
म मानानीमा उठेको, उहाँ मेयरमा उठेको। अनि त्यहाँदेखि स्वतन्त्रलाई उठाउनु पाएन। पहिला उहाँलाई मैले सघाएँ, त्यस पछाडि पो राप्रपामा म दोस्रोचोटि उठेको त।
दोस्रोचोटि त दिनु भएन नि भोट।
होइन, दोस्रोचोटि मेयरको पहिला चुनाव अगाडि भयो, उहाँलाई म सघाएँ, अनि राप्रपामा पछाडि उठेँ, अनि श्रमदानमा म गएको गएकै, अनि उहाँ स्वतन्त्र हुनुहुन्थ्यो।
हजुर, ए पछाडि उठ्नुभयो।
पछि चाहिँ यहाँ उहाँले पार्टी खोलिसकेपछि म यहाँ आएँ। अनि आइसकेपछि अरूले गाली दिन थाले, किनभने हर्क साम्पाङ मेयरले अब चुनाव जित्ने भयो, यसलाई जसरी भए पनि पछार्नुपर्छ, अरू कुनै शक्तिशाली मान्छे आउनु दिनु हुँदैन भन्ने मेन्टालिटी, मानसिकता चाहिँ यहाँ बस्यो धरानमा, जसरी म हराउने।
तर यहाँ त सामाजिक सञ्जालमा त अशोक अविरल भनेको एजुकेट व्यक्ति, उहाँले अहिले देखाउँदै मात्रै गरेको हर्क साम्पाङलाई भोट दिँदैन भन्छ, के हो त?
हजुर, म केन्द्रीय सदस्य, मैले नदिएर म आफै खतम हुनु छ र?
ठ्याक्कै खोलिदिनुहोस् न।
त्यही पनि देशको चाहिँ सबैभन्दा नौलो भिजन, नौलो पार्टी, म
तपाईँको चिउरा पनि देखाइदिनुहोस्। अब
अग्रगामी सोचको लागि अब हामीले
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, अशोक अविरलले अब छोड्नुहुन्न रे पार्टी, चिउरा खाएर सघाइराख्नु भएको छ।
होइन,
अब दर्शकहरू ढुक्क हुनुहोस्। अब यही
ढुक्क त 100% अब
ल यसरी चाहिँ अहिले
मरिन्जेल र पार्टी चेन्ज हुँदैन अब पहिला जाने
हुँदैन।
चिउरा खाजा खाने कामहरू भइरहेको छ।
यो सबै मान्छे पहिला गएको हो, पार्टी नै गएको थिएन त म कहाँ पहिला जानु?
यहाँ माइजू नमस्कार है,
सबै मान्छे त्यसो भनेपछि ठुल्ठुलो मान्छेलाई रोक्ने यहाँ हर्क साम्पाङ
आरामै हुनुहुन्छ? आज श्रम संस्कृति पार्टीको अध्यक्षसँगै तपाईँ पनि घर दैलो कार्यक्रम भोट माग्दै हिँड्दै हुनुहुन्छ होइन?
नदिने
कहिले आउनुभयो युकेबाट चाहिँ?
हो।
म हिजो आएको।
ए हिजो मात्रै आइपुग्नु भएको, रेस्ट पनि नगरी हिँडिहाल्नुभयो महान कार्यमा,
रेस्ट त भइहाल्यो नि अघि।
अघि भइहाल्यो है। कस्तो रहेछ अहिलेसम्म तपाईँहरू 3-4 घन्टा भइसक्यो घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, जनताहरूमा के पाउनुभयो, कतिको हर्क साम्पाङलाई माया गर्दै हुनुहुन्छ, के छ तपाईँको आँखाले के देख्नुभयो आज?
त्यही त, हेर्ने आँखा हो, फुलको आँखामा फुलै संसार भन्छ।
हजुर,
मैले चाहिँ एकदम शुभ सङ्केत नै देखेको छु, एकदम राम्रो माहौल लागेको छ एकदम।
ए माहौल राम्रो, शुभ सङ्केत देख्नुभयो।
किनभने यो घर दैलो कार्यक्रम आज फर्स्ट हो मेरो, होइन, पहिलोचोटि हो।
ए हजुरको फर्स्ट हो।
यति हिँड्दाखेरि एकदम राम्रो देखेँ। हेर्नुहोस् त, अब सबै जागर, एकदम जागर लिएर हिँडिराख्नु भएको छ, खुसी लाग्यो।
अहिलेसम्म 4-5 घन्टा लगभग भइसक्यो है, अलिकति पनि आराम गर्नुभएको छैन होइन? अझै पनि उहाँ खाजा खाने टाइममा पनि उहाँ दौडिरहनु भएको छ बाटोमा होइन, स्टिकरहरू दिइरहनु भएको देखिरहेको छौँ हामीले होइन? हर्क साम्पाङमा शक्ति चाहिँ केले दियो माइजू?
खोइ त्यो अब शक्ति त सायद भगवान्ले दिएकै होला, हामीले यसमा शक्ति भन्ने कुरा हामीलाई थाहा छैन।
हजुर,
अब थाहा छैन भन्नै सकिँदैन, केबाट शक्ति पाउनुहुन्छ।
त्यही त, तपाईँ हामी त
उहाँले जे बोल्नुहुन्छ त्यो सही सत्य, जे गर्नुहुन्छ जे बोल्नुहुन्छ त्यो एकदम भाइरल भएर जाने क्या।
भाइरल जाने फेरि
गाली नै गर्नुभए पनि त्यो बिस्तारै ए सत्य रहेछ यो कुरा त भन्ने भइहाल्ने।
हो, हो, उहाँको मुखर बिन्दुबाट भनौँ न, मुखबाट जे शब्द निस्किन्छ त्यो चाहिँ एकदमै राम्रो र सफल भएर निस्किन्छ होइन?
सुन्नु बित्तिकै चाहिँ आमै के भन्नुभएको, त्यसो नभन्नु भएको भए हुन्थ्यो भनेर मनमा कुन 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 हुन्छ।
हजुर,
भरे त त्यही कुरा त सत्य रहेछ, एकदम सत्य भएर जाने क्या।
सत्य भएर जान्छ होइन? हजुर।
त्यही त उहाँको अब भाषा बोली एकदम प्योर, जसले पनि बुझ्ने क्या, हामी जसले पनि बुझ्ने खालको बोल्नुहुन्छ नि त।
तपाईँको नेपाली जनताको मनको आवाज उहाँले निकाल्नुहुन्छ, भन्नुहुन्छ होइन? जसले गर्दा पनि हुनसक्छ धेरै नेपालीले चाहिँ उहाँलाई आफू जस्तै महसुस गर्नुहुन्छ होइन? आफू जस्तै, आफूले बोले जस्तो चाहिँ उहाँले भनौँ न त्यस्तो खालको लाग्छ। त्यही भएर अहिले उहाँको पछि धेरै जनता लागिरहेको हो मैजू।
उहाँको पछि लाग्ने कारणहरू थुप्रो छ। अब उहाँले त्यही त अब कसरी उहाँसँग के शक्ति छ, जनताहरूको मन जित्नुहुन्छ होइन, जनताको मन जित्ने शक्ति छ उहाँसँग। उहाँले अब लिडरसिपको शक्ति छ, उहाँसँग विश्वास छ होइन।
हजुर,
उहाँको विश्वासले त अब हामीले विश्वास गरेको, उहाँको शक्तिमा हामीले विश्वास गरेको। अब उहाँ नर्मल नै मान्छे त हुनुहुन्छ, तर उहाँमा एकदम शक्ति, गर्छु भनेपछि गर्छु गरेरै छाड्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यसमा हामीले विश्वास गरेको हो नि त।
गरेरै छाड्नुहुन्छ। हजुर हजुर। अन्तिममा 3 करोड नेपाली दाजुभाइहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अहिले चुनावको माहौल छ।
अब के भन्नु, माटोमा भोट लगाऊँ, हर्क साम्पाङलाई भोट नदिने मान्छे चाहिँ कोकाको पानी खाँदा पनि हर्क साम्पाङको रगत पिएको बराबर पाप लाग्छ, म त्यही भन्छु।
हजुर, पाप लाग्छ त्यही।
हामी त अब मेन त त्यही कोकाको पानीबाट त विश्व रेकर्ड कमाएको हो कि होइन?
हजुर, राख्नुभयो। हजुर, हो,
त्यो हर्क साम्पाङले मात्रै कमाएको होइन नि त, अब सारा जनताको हो नि त।
हजुर, हो। त्यहाँ सबैको पसिना, सबैको लगानी होइन, योगदान।
अनि आफ्नो आफ्नो योगदान छ, आर्थिक, भौतिक होइन, नैतिक, हरेक कुरामा त्यहाँ लगानी छ नि त सबैको।
हजुर, नैतिक। हजुर,
अनि त्यो उहाँको मात्रै होइन, हामी नेपाली जनता सबैको हो। अनि त्यत्रो दुःख गरेर रगत पसिना बगाएर पानी खुवाउनु भएको छ, हामी त सबभन्दा त्यो एकदम गुण मान्नुपर्छ क्या।
हजुर
माटोमा भोट लाएन भने त्यो कोकाको पानी होइन खुन खाएको बराबर लाग्छ भनेर म चाहिँ एकदम त्यही लाग्छ क्या।
हजुर, भन्न चाहनुहुन्छ होइन? हजुर हजुर। ल, हजुरको शुभ नाम र यहाँ धरानमा कुन वार्डमा बस्नुहुन्छ त्यति भनिदिनुहोस्।
मलाई सानी राई भनेपछि सबैले चिन्नुहुन्छ।
हजुर,
धरान 11 हङकङ बस्छु।
धरान 11 हङकङ रोड, हाल चाहिँ युके।
मेरो चाहिँ आउने जाने थुप्रै छैन।
आवत जावत। हजुर,
अस्ति भर्खर आएको, 2 महिना बसेर फेरि फर्केर आएको।
भोट लाउनै आउनु हो होइन?
हजुर।
हर्क साम्पाङलाई घर दैलो कार्यक्रम सघाउनको लागि नै आउनुभयो।
अब मैले मेरो एक भोट छ, अब म आएपछि मेरो खोपडी देखेर पनि मेरो आफन्त छर छिमेकीहरू आहा त्यति टाढादेखि त आएको छ, हामी पनि दिनुपर्छ भन्ने एउटा हौसला होस् भनेर क्या।
हौसला। हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई समय र संवादको लागि है त माइजू।
धन्यवाद।
ल हस्।